तिमी न त मेरो आकाशकी चन्द्रमा, न त फुलको बगैँचाकी रानी हो। तिमी न त मेरो आकाशकी चन्द्रमा, न त फुलको बगैँचाकी रानी। तिमी त मेरो दैनिकीको सानो कुनो, जहाँ त्यो चियाको चुस्की जस्तै ताजा तिम्रो मुस्कान हुन्छ, जहाँ त्यो चियाको चुस्की जस्तै ताजा तिम्रो मुस्कान हुन्छ।
म तिम्रो चन्द्रमा होइन, ठिकै भन्यौ। म त तिम्रो चियाको कपमा बसेको बाफ हुँ। एकछिन उठ्छु तर फेरि तिम्रै ओठमा आइपुग्छु। तिमी मेरो बिहानको पहिलो सास हौ, जसलाई म हरेक दिन महसुस गर्ने गर्छु।
तिमी पनि मेरो रातको अन्तिम निन्द्रा हौ, जसलाई म हरेक बिउजाइमा फेरि सम्झन्छु। तिम्रो हातमा मेरो हात राख्दा मलाई लाग्छ यो संसारको सबैभन्दा सुरक्षित ठाउँ यही हो। तिम्रो हातमा मेरो हात राख्दा मलाई लाग्छ यो संसारको सबैभन्दा सुरक्षित ठाउँ यही हो।
तिमी हाँस्दा मेरो मनले भन्छ यो आवाजलाई रेकर्ड गरेर राखौँ बुढेसकालमा सुन्नलाई। र तिमी चुप लाग्दा मेरो मनले भन्छ यो चुप्पीलाई कपीमा लेखेर राखौँ हरेक झगडापछि पढ्नलाई।
म तिमीलाई महल दिन सक्दिनँ, बुझ्यौ? म तिमीलाई महल दिन सक्दिनँ, तर मेरो सानो कोठाको झ्यालबाट देखिने आकाश तिमीलाई दिन्छु, जहाँ हरेक तारा तिम्रो नाममा चम्किन्छन्, जहाँ हरेक तारा तिम्रो नाममा चम्किन्छन्।
र म तिमीलाई बगैँचा दिन सक्दिनँ, तर मेरो सानो बाल्कनीको गमलामा फुलेको फुल तिमीलाई दिन्छु, जसको सुगन्ध हरेक बिहान तिमीलाई बोलाउँछ।
तिमी मेरो जीवनको पाना होइनौ, तिमी त मेरो कलम हो, जसले मेरो हरेक दिनलाई कविता बनाउँछ।
र तिमी मेरो कविताको पाना होइनौ, तिमी त मेरो अक्षर हो, जसले मेरो हरेक शब्दलाई सार्थक बनाउँछ। र यदि तिमी हुन्छ भन्यौ भने म तिमीलाई हरेक रात एउटा सानो कुरा दिन्छु, कहिले तिम्रो मनपर्ने सपनाको टुक्रा, कहिले तकियामा लेखिएको तिमी।
र यदि तिमी हुन्छ भन्यौ भने म तिमीलाई हरेक रात एउटा सानो कुरा दिन्छु, कहिले तिम्रो मनपर्ने सपनाको टुक्रा, कहिले तकियामा लेखिएको तिमी हो, कहिले तिम्रो मनपर्ने सपनाको टुक्रा त कहिले तकियामा लेखिएको तिमी।